हर कर्म अपना करेंगे, हर कर्म अपना करेंगे, ए श्रोता ए भाई तेरे लिए। हर कर्म अपना करेंगे, ए भाई तेरे लिए। दिल दिया है जान भी देंगे, ए भाई तेरे लिए। दिल दिया है जान भी देंगे, ए भाई तेरे लिए। नमस्कार, म म्याथ र साइन्स टिचर रमेश कुमार महतो तपाईहरूको सामुन्नेमा पुनः उपस्थित भएको छु। साझाको लास्ट वर्ड, चिन्हको साझा पढाइसके, अङ्कको साझा पढाइसके, अब अक्षरको साझाको बारेमा सिकाउनको लागि म उपस्थित भइसकेको छु तपाईहरूको सामुन्नेमा। राम्रो तरिकाले हेरिदिनु होला, राम्रो तरिकाले विचार गरिदिनु होला र सेयर गरेर अरूलाई पनि सिक्ने मौका प्रदान गर्नुहोला। यहाँ लेखा छ प्रष्टसँग, अक्षरको साझा कमन अफ लेटर। अक्षरको साझा के को आधारमा लिने? पावरको आधारमा लिने। क्लियर छ, कुनै दुधारको कुरो छैन यहाँ। जस्तै नम्बर 1 इक्जाम्पलमा A square plus AB, A cube B plus A square B square. मात्रै अक्षरको साझा सिकाउन गइरहेको छु हाललाई। के को आधारमा? पावरको आधारमा। ए स्क्वायरको अर्थ दुईटा ए, यो एउटा ए अनि बी। ए स्क्वायरको अर्थ दुईटा ए पावरको आधारमा। त्यस्तै यहाँ ए क्युबको अर्थ तीनवटा A, A into A into A into B plus A स्क्वायरको अर्थ दुईटा ए, बी को अर्थ बी स्क्वायरको अर्थ दुईटा बी। पुरै क्लियर छ पावरको आधारमा। अब कमनको अर्थ हुन्छ अक्षर कमन भनेको दुवैमा हुनु पर्यो, दुवैमा हुनु पर्यो। ए र ए दुवैमा छ, कमन लियो। यसमा बाँकी बस्यो ए प्लस यसमा बाँकी बस्यो बी। पुरै क्लियर छ। कन्सेप्ट दिनु छ विद्यार्थीलाई, घोकाउनु छैन, कण्ठ गराउनु छैन, रटाउनु छैन। त्यस्तै अब यो दुईटा पद हो, दुईटामा कमन लिनु पर्यो। ए र ए, ए कमन आयो, अर्को पनि ए र ए कमन आउँछ, आउने जति सबै लिनु पर्यो। बी र बी हो, अब आउँदैन, दुवैमा हुनु पर्यो क्या, दुवैमा हुनु पर्यो त्यो अक्षर, अनि त्यो चाहिँ कमन लिने हो हामीले। अब यसमा केही बाँकी बसेन, एउटा ए बस्यो प्लस यसमा बी बस्यो। यसलाई हामी लेख्न सक्छौँ ए र ए मल्टिप्लाई गर्दा A square B into A plus B। एकदम क्लियर छ। त्यस्तै तेस्रो example A square B plus AB square। पावरको आधारमा ए स्क्वायरको अर्थ दुईटा ए एउटा बी, ए छँदैछ, बी स्क्वायरको अर्थ दुईटा बी। पहिला सिकाउने हो, पछि त यो लाइन नलेखे पनि हुन्छ। अब कमनको अर्थ हुन्छ दुवैमा त्यो अक्षर हुनु पर्यो, यसमा मात्रै भएर हुँदैन, यसमा मात्रै भएर हुँदैन। त्यस्तो अक्षर कमन लिन पाइन्छ जुन दुईटैमा हुन्छ, यसमा पनि हुन्छ र यसमा पनि हुन्छ र दुईटै लिने हो। ए र ए लियो, ए आयो। अब यसमा ए छ, यसमा ए छैन। बी र बी लियो, अब यसमा बाँकी ए, यसमा बाँकी बी, त यसलाई के भयो? AB into A plus B। पुरै क्लियर छ। अक्षरको साझा चाहिँ पावरको आधारमा लिनुपर्छ भन्ने कुरा हामीले चाहिँ निर्धक्क भएर बुझ्नुपर्छ। यसरी अब हामीले तिनटै साझा लिने काम मैले भनेको थिएँ नि, जस्तै minus 9 A square plus 12 AB। अब यहाँ तिनटैको साझा आयो। ल हेर्नुहोस्, पहिला मैले चिन्हको साझा सिकाएँ, अनि अङ्कको साझा सिकाएँ, अनि अक्षरको साझा सिकाएँ। अब हेर्नुहोस्, अङ्क चिन्हको साझामा मैले के भनेको थिएँ भने, चिन्हको साझामा के भनेको थिएँ भने, ख्याल गर्नु होला पहिलाको क्लास, सुरुको पदमा प्लस चिन्ह भए नो मतलब, सुरुको पदमा माइनस चिन्ह भए यस मतलब, भन्नुको अर्थ कमन लिने, माइनस कमन लियो। अब अङ्कको साझा कुन कानमा 9 र 12 हुन्छ? तिनै कानमा हुन्छ। अहिले भर्खर पढेको, योभन्दा पहिला क्लासमा अक्षरको साझा भर्खर पढेको, दुईटा ए एउटा ए त एउटा ए लियो, बी यसमा छ यसमा छैन, मिलेन। अक्षर दुवैमा हुनु पर्यो र आउने जति सबै लिनु पर्यो। अब कोष्ठमा माइनस कमन लिँदा साइन चेन्ज हुन्छ पढाएको छ, त यो माइनस छ त यहाँ प्लस लेख्नु पर्दैन। तिनै कानलाई कतिचोटि पढ्दा 9 हुन्छ त चोटीलाई भित्र, दुईटा ए मध्ये एउटा ए दिया छ त एउटा ए। माइनस कमन लिँदा साइन चेन्ज हुन्छ भनेको छ, माइनस कमन लिँदा पहिलाको साइन चेन्ज सिकाइसकेको छ। अब तिनै कानलाई कतिचोटि पढ्दा 12 हुन्छ? 3 चौको 12। ए र ए मात्रै कमन आएको छ, बी बाँकी छ। हो, यसरी हुन्छ सिक्ने कुरा। जस्तै minus 4a4 plus 6a cube minus 12a square b square। यो तीन पदीय हो, दुई पदीय होस्, तीन पदीय होस्। अब भन्नुहोस् त, यहाँ पदको बारेमा जान्नुपर्छ कि पर्दैन? हामीले जान्नुपर्छ। यो चाहिँ तीन पदीय हो। अब यसमा कमन लिने त निर्विवाद छ कुरा, सुरुको पदमा माइनस भए माइनस लिनु परिगयो, सिकाएकै छ। अब कुन कानमा 4 6 12 हुन्छ? दुई कानमा त्यो पनि लिनु परिगयो। अब अक्षर छ कि छैन? यसमा ए छ, यसमा ए छ, यसमा ए छ, दुईटा ए, तीनवटा ए, चारवटा ए, त दुईटा ए लिनुपर्छ। बी आउँदैन किनभने यसमा बी छैन, यसमा बी छ, यसमा बी छ, तिनटैमा हुनु पर्यो अक्षर, अनि मात्रै त्यो कमन लिनुपर्छ। अब दुई कानलाई कतिचोटि? दुईचोटि। चारवटा ए मध्ये दुईटा ए दिया छ, दुईटा ए बाँकी। माइनस कमन लिँदा साइन चेन्ज हुन्छ। दुई कानलाई कतिचोटि? तीनचोटि। तीनवटा ए मध्ये दुईटा ए दिया छ, एउटा ए बाँकी, बी पनि बाँकी छ। माइनस कमन लिँदा साइन चेन्ज। दुई कानलाई 6 चोटि पढ्दा 12, ए स्क्वायर ए स्क्वायर लिइसकेका छ, बी छैन, बी रह्यो। यही हो साझा। यो पुरै क्लियर छ, यसमा हामीले दोधारमा पर्नै हुँदैन। किन दोधारमा? कति क्लियर छ हेर्नुहोस् त। चिन्हको साझा, अङ्कको साझा, अक्षरको साझा छुट्टै छुट्टै सिकाएँ, सिक्नुपर्छ, कन्सेप्ट दिनुपर्छ। अब एकै ठाउँमा राखेर सिकाउँदाखेरि जस्तो सुकै भए पनि हामी गर्न सक्छौँ। अब अरू इक्जाम्पलहरू म दिन्छु, त्यसलाई हेर्नुहोला। र यो सबै क्लास 8मा छ। क्लास 8को फर्स्ट एक्सर्साइज जुन छ नि अल्जेब्राको कमनै छ, र जसलाई यो आउँछ नि त्यो मजाले गर्न सक्छ। अब अरू उदाहरणहरूमा दिन गइरहेको छु, राम्रो तरिकाले हेर्नुहोला। जस्तै 12x square y minus 18xy square, दुई पद हो यो। यो दुई पदमा मैले के भनेको छ, सुरुको पदमा प्लस भए चिन्ह साझा लिनु पर्दैन, नो मतलब चिन्हको साझा यहाँ आएन। अब अङ्कको साझा कुन कानमा 12 र 18 हुन्छ? दुई एक कानमा हुन्छ, दुई छक्का 12, दुई नमा 18। तीन कानमा पनि हुन्छ, तीन चौको 12, तीन छक्का 18। र छ एक कानमा पनि हुन्छ, छ दुना 12, छ तिन 18। कान जुध्यो, कान जुध्यो के भने ठुलो कान लिने, 6 लिने। दुईटा एक्स, एउटा एक्स, एउटा एक्स, एउटा वाइ, दुईटा वाइ, एउटा वाइ, दुवैमा हुने अक्षर जति सबै लिनुपर्छ पावरको आधारमा। अब के बाँकी? छ एक कानलाई दुईचोटि पार्दा 12, दुईटा एक्स मध्ये एउटा एक्स दिया छ, एउटा एक्स बाँकी, एउटा वाइ मध्ये एउटा वाइ दिइसकेको छ, वाइ रहेन। अब यहाँ कतिजनाले साइन चेन्ज गर्न खोज्छ, किनभने साइन चेन्ज यहाँ हुँदैन, माइनस कमन लियो भने मात्रै साइन चेन्ज हुन्छ। अब छ एक कानलाई तिनचोटि पार्दा छ तिया 18, एक्स एउटा आइसकेको छ, एक्स बाँकी रहेन, दुईटा वाइ मध्ये एउटा वाइ लिएको छ, एउटा वाइ बाँकी छ। पुरै क्लियर छ के। यसरी हामीले विद्यार्थीलाई कन्सेप्ट क्लियर गरिदिने हो भने उसको जीवनमा कहिले पनि धोका खाँदैन। यहाँ विद्यार्थीहरू बेस कमजोरको कारणले गर्दाखेरि गणितलाई हेर्ने बित्तिकै टाढैबाट नमस्कार भन्छ। सिन्धुपाल्चोकमा एउटा स्कुलमा गएको थिएँ, ज्योमेट्री नाम सुन्ने बित्तिकै विद्यार्थी चाहिँ क्लासबाट गइहाल्थ्यो अरे। मभन्दा पहिलाको सरले पढाउनुहुन्थ्यो, मेरो गुरुजीले पढाउनुहुन्थ्यो। ज्योमेट्री हुने बित्तिकै विद्यार्थीहरू धेरै बाहिर, हाफ टाइमभन्दा पछाडिको क्लास थियो, धेरै बाहिर गइहाल्थ्यो, केही बुझ्दै बुझ्दैन थियो, किन कन्सेप्ट दिनु हुँदैन थियो। त्यस कारणले गर्दाखेरि अब यहाँ माइनस 18 ए क्यू प्लस 27 ए स्क्वायर बी, पुरै क्लियर छ। यहाँ दुईटा पद हो, दुईटा पदलाई कमन कसरी लिने? सुरुको पदमा माइनस भए त लिनु परिगयो नि, त्यो त सिकाएकै छ, सुरुमै सिकाएको छ, त्यसमा त कुरै भएन नि छोड्ने। अब कुन कानमा 18 र 27? तिनै कानमा, तीन छक्का 18, तीन नमा 27, छ तिया 18 हुँदैन। अब 9, 9 दुना 18, 9 तिया 27, कान जुध्यो, ठुलो कान 9 हो, 9 लिने। एक्यु भनेको तीनवटा ए, ए स्क्वायर भनेको दुईटा ए, त दुईटै ए लिनुपर्छ, बी आउँदैन किनभने यसमा बी छैन। अब 9 ए कानलाई दुईचोटि पढ्दाखेरि 18, तीनवटा ए मध्ये दुईटा ए कमन आएको छ, एउटा ए बाँकी, माइनस कमन लिँदा साइन चेन्ज हुन्छ भनेर भनेको छ मैले। 9 ए कानलाई तीनचोटि पढ्दाखेरि 27 हुन्छ, कानलाई बाहिर चोटीलाई भित्र, दुईटा ए मध्ये एउटा दुईटा ए आइसकेको छ, ए बाँकी रहेन, एउटा बी बाँकी रह्यो। पुरै क्लियर छ यसमा, कतै दोधारको कुरा छैन। हो त साझा लिने काम हामीलाई आउनुपर्छ। अब मैले के भनेको छ, सुरुकै दिनमै भनेको छ, मैले युट्युबमा बेसिक कन्सेप्टहरू मात्रै राख्छु र योभन्दा पछाडि अरू क्लासहरू म गर्छु, एक्स्ट्रा बुकको युज म गर्दिनँ। विद्यार्थीलाई भन्छु यो च्याप्टरमा यो कुरा मैले सिकाइसकेँ, त्यहाँ छ, त्यहाँ हेर गर, पछाडिमा आन्सर पनि छ, त्यसको पनि सदुपयोग हुनु पर्यो। यतापट्टि क्वेसन छ, तरिका सिकाइसकेछ, गर, उतापट्टि आन्सर छ, मिलाऊ। यदि त्यस्तो किसिमको मिलेन भने अनि मलाई क्वेसन गर, ल्याऊ, कुन कुन क्वेसन तिमीलाई आएन म सबै सिकाउँछु। युट्युबमा म जुन जुन च्याप्टरको जुन जुन पोइन्टको मेथडहरू छ नि, त्यो मेथडहरूको बारेमा मात्रै सिकाउँछु र त्यो मात्रै युट्युबमा राख्छु। अरू बाँकी सबै एक रिभिजन क्लास जुन हुन्छ नि, प्र्याक्टिस गर्ने क्लासहरू जुन हुन्छ नि, त्यो क्लास म यसमा चाहिँ राख्दिनँ र आफैले प्र्याक्टिस गरेर पनि विद्यार्थीहरूले बुझ्न चाहन्छन्। त यो चिन्हको साझा, अङ्कको साझा र अक्षरको साझा र संयुक्त रूपमा साझा भन्नुको अर्थ कमनको कुरो, साझा लिने कुरोको अन्त भयो। यति सिकिसकेपछि विद्यार्थीले साझा लिने काम चाहिँ सिकेकै हुन्छ। यदि पहिलाको कुराहरू भिडियोहरू हेरेको छ भने। अब योभन्दा नेक्स्ट क्लासहरू जुन छ नि त्यो हाम्रो हुन्छ फर्मुला युज गर्ने, सूत्रको प्रयोग हुन्छ, स्क्वायर कसरी बनाउने, वर्ग कसरी बनाउने, क्युब कसरी बनाउने, त्यसको बारेमा चाहिँ सिकाउने काम हुन्छ। त साझा लिने काम हाम्रो सकिसक्यो। अब सूत्र प्रयोग गर्ने काम जुन छ नि त्यो नेक्स्ट क्लासमा हुन्छ। त्यो पनि अलिकति भास्ट छ। सूत्र प्रयोग गर्ने जुन कुरा छ त्यो भास्ट छ। यसलाई म समेटेर अगाडि बढाउने काम गर्छु। यसमा अलिकति टाइम लाग्छ। र सूत्र प्रयोग गर्न सक्ने बित्तिकै अनि हाम्रो आउँछ फ्याक्टर। फ्याक्टरको पनि मेथडहरू छ, म मेथड सिकाउँछु, राम्रो तरिकाले ध्यान दिनुहोला। बीजगणित त फिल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 ि